साथीहरू नमस्ते, welcome back to my YouTube channel. म फेरि पनि उपस्थित भइसकेको छु तपाईँहरूको माझमा अर्को एउटा भिडियो लिएर। अनि आजको भिडियो चाहिँ अब आज चाहिँ अस्ति एकचोटि खुसी मनाएको थियौँ हामीले होइन। सिधै भन्नुपर्दाखेरि भतिजो आएको थियो त्यो बेलामा एकदम खुसी भयो। आज फेरि उसको फेरि त्यही पहिलाकै ठाउँमा फर्किनुपर्ने, परदेशै फर्किनुपर्ने दिन छ। अनि आज चाहिँ मनमा अलिक कस्तो नमिठो आएको अरे भनेको सुन्दाखेरि कति खुसी लाग्छ होइन। ओहो आयो अरे भनेको सुन्दाखेरि कति रमाइलो लाग्छ होइन। अनि तर आज फेरि जाँदैछ अरे भनेको सुन्दा चाहिँ फेरि कस्तो नमजा लाग्ने क्या होइन। त्यस्तै भइरहेछ मलाई पनि। अनि हामी चाहिँ दाइ र म जान्छौँ होला उसलाई पुऱ्याउनको लागि चाहिँ। अनि त्यस्तै छ साथीहरू आजको दिन। बिहान चाहिँ एकदम शीतल भइरहेछ। बिहानको हराभरा मौसम, भर्खरै पानी परेको एकदम दामी भइरहेको छ। अनि मेरो श्रीमती छिन् यता, हाई।
हेलो, म चाहिँ यहाँ फुल
अनि यस्तो दामी फुल बनाएको छन् कि यिनले चाहिँ, यहाँनिर देख्न सक्नुहुन्छ कति राम्रो फुल छ है।
यो बाँधिन आँटेको क्या, साह्रै धेरै फुल हो कि, अनि यो लत्रै अनि
धेरै फुल हो भनेर अनि मार्न खोजेको।
होइन, बाँध्न आँटेको झन् सिधा बनाउन आँटेको क्या। अलिअलि ठुलो केही हुँदैन क्या, शीत छैन नि त, शीत पर्दैन नि त यहाँ।
त्यो बिहानै छुनु हुँदैन क्या यस्तो, शीतमा छुयो भने मर्छ। अब यो उता पूर्व फर्किरहेको थियो, यता फर्काएर अब कति राम्रो देखिन्छ।
यो म पूर्व पश्चिम उत्तर।
एउटा यसले पनि ठाउँ पाएन, यसलाई पनि माटोमै रोपिदिन पाए बरु अलि राम्रो हुन्थ्यो।
अब यो काठ हटाउने, अनि काठ हटाएपछि चाहिँ यहाँनिर दामी दामी फुलहरू
यता नि फुलै रोप्ने भन्ने कुरा छ।
रोप्ने हो क्या।
यो काठले गर्दाखेरि चाहिँ अलि गिद्दी ह्याप्स गरिरहेको छ।
यहाँ हेर्नु न, अब
ठिकै छ त हौ, किन बाँधेको हो?
किनभने यो लडो नि त,
अब त्यो हाँगा भाँच्छौ कि तिमीले यार?
भाँच्दिनँ, कहाँको भाँच्नु हाँगा।
त्यो ठिकै भइरहेको थियो, अब त्यसो गरेपछि त्यो गुम्सेर त्यो पत्ता सबै मर्छ क्या।
सकिनँ बाँध्नु पर्छ नि
त्यति गरेर चाहिँ के हुन्छ र?
यति गरेर राम्रो हुन्छ हेर्नु।
अब यता ऊ यसको त्यो उयो टुप्पीमा पर अब त्यो मर्छ नि।
खै कहाँ पर
औ ओल्लोको औ त्यसको।
यो धेर टाइट बाँध्नु हुँदैन कि यस्तो फुलहरू, ठुलो बाँध्नुपर्छ।
ल साथीहरू त्यस्तै छ। अब आजको दिन चाहिँ के के हुन्छ, हामी यहाँदेखि त्यहाँसम्म गएको भिडियो म तपाईँहरूलाई राख्नेछु। कस्तो हुन्छ आजको परिस्थिति।
यहाँ हेर्नु त सिधा भयो नि।
हाम्रो लागि त त्यति रमाइलो हुँदैन, तर तपाईँहरूलाई भिडियो हेर्नलाई चाहिँ रमाइलो हुनसक्छ। म यहाँदेखि गएको बिचबिचमा बाटो हिँड्दै गरेकोहरू पनि म तपाईँहरूलाई राख्नेछु भिडियो।
यहाँभन्दा चाहिँ नबढ कि मोटाउनु चाहिँ धेरै मोटा लाग्यो है। खाना अलिक खाने गर्नु, टेन्सन नगर्नु घरको, हामी सँगै यत्रो जान। तेरो स्वास्थ्यको चाहिँ ख्याल गर्ने एकदम, टाइममा खाना खानु होइन, काम नगर्नु, ठिक्क कमाउनु आफूलाई।
त लाइन
धन्न।
अङ्कल अनि सफारी छ कि बाइकमै जानुहुने?
बाइकमै मासतिर बेतनासम्म।
ए।
त्यो पानी भरिहाल्यो, त्यसको पानी भरिहाल्यो।
अर्को पानी हाल।
यसले ठोकायो नि त।
पैसा होइन हौ,
ए, मेरो त चल्दैन नि त, चल्ने दिए त होइन।
चल्दैन नि।
साथमा
भारू दिनु भन्न भारू।
अहिले भरे
ले पक्रेन।
ल अब चाहिँ हामी हिँड्न लाग्यौँ है।
पर्दैन पैसा, पर्दैन पर्दैन पैसा। 12 बजेर 30 मिनटमा छ कलकत्तादेखि बेलुकाको।
लु लु हिँड्नु। ल।
ल गयौँ ल हामी। ल एकछिन एकछिन, म पनि छु नि त। ए ल कहाँ भयो?
यहाँ
अहिले चाहिँ हामी काँकरभिट्टामा छौँ होइन। अनि अहिले चाहिँ हामी खानासाना खाएर पनि यहाँबाट चाहिँ अब हिँड्न लाग्यौँ होइन। अनि अहिले चाहिँ साथीहरू हामी बागडोग्रा जाने बस चढिसक्यौँ यहाँनिर। अहिले चाहिँ हामी ठ्याक्कै बोर्डर पास गरेर यतापट्टि आएर यहाँनिर बसिरहेको छौँ हामी। अब चाहिँ यहाँबाट बसकै लाग्न लाग्यो। के अरे ठ्याक्कै यसैलाई चाहिँ के पो भन्छ अरे? काँकरभिट्टा।
पानी ट्याङ्की।
पानी ट्याङ्की। पानी ट्याङ्की भन्ने ठाउँमा चाहिँ अहिले हामी आएर अनि यहाँबाट बस चढ्यौँ। यहाँनिर हुनुहुन्छ दाइ र भतिजी यहाँ छन्। आमामा, के साह्रो क्राउड हो यहाँ त, आमामा। अति नै व्यस्त सडक, व्यस्त ठाउँ अहिले यहाँनिर व्यापारिक केन्द्र भएर पनि होला हाम्रो नेपालको मान्छेहरू चाहिँ यहाँनिर अलिकति केही सस्तो सामान पाउँछ कि भनेर चाहिँ पाउँछ नि त, यहाँ अलिकति सस्तो हुन्छ नेपालमा भन्दाखेरि। अनि यहाँनिर आइराख्नु भएको हुन्छ धेरैजना नेपालीहरू। उता जोगमनी र यतापट्टि काँकरभिट्टातिर चाहिँ आउने गर्नुहुन्छ। अब चाहिँ हामी हिँड्यौँ है त यहाँबाट। ल त साथीहरू, हामी चाहिँ विदेश छिरेर पनि यहाँबाट फेरि फ्लाइट गर्नको लागि चाहिँ हामी यहाँ आइसकेको छौँ। यो चाहिँ बागडोग्रा एयरपोर्ट हो। अनि यहाँ चाहिँ हामी तिनजना आइसकेको छौँ। अहिलेसम्म सँगै थियौँ, अब छुट्टिने बेला हुन हुन लागिसक्यो हामी तिनजना चाहिँ यहाँनिर चाहिँ। अनि अब हामी चाहिँ छुट्ने समय झन्डै आइसकेको छ, अब लगभग 1 घन्टा छ। अनि घर आउँदा कस्तो थियो, अहिले जाने बेलामा कस्तो भयो? जाने बेलामा त दुःख लागिहाल्छ नि। हल्का कस्तो नमजा हुँदो रहेछ क्या पुऱ्याउन आएको भन्दाखेरि चाहिँ, लिन जाँदाखेरि चाहिँ छुट्टै उल्लास हुन्थ्यो। दाजुलाई?
अब छोरालाई लिन जाँदा चाहिँ निकै रमाइलो थियो। अब अहिले पनि नरमाइलो भन्ने त होइन, अब साथ छोरोले केही वर्षसम्म बाबाआमाको साथ छोड्ने कुराले चाहिँ अलिकति मन चिसो बनाउने। अब तर आफ्नो जिम्मेवारी छोरालाई मजबुत बनाउनको निम्ति घर परिवारको जिम्मेवारी बोकेर हिँडेको छ छोरो, त्यसो भएको हुनाले त्यो जिम्मेवारी निर्वाह गरेर आउनको निम्ति यो एउटा अवसर हो।
अलिकति छुट्ने बेलामा अलिकति मोटो चसक्क हुन्छ, त्यति मात्रै हो होइन।
चसक्क हुने हो।
तर अब
माया छोराछोरी अब चाहिँ मुटुको जुइनोसँग जोडिया हुन्छन्, अलिकति पर जाँदा थोरै त्यो इलास्टिक तन्काए जस्तो
तर यो परिपक्व भएको हो कि होइन, आफूले कमजोरी सम्झिनु भन्दा नि परिपक्व बनाएको हामीले। ल अब चाहिँ लगभग 1 घन्टा नि, 1 घन्टा बाँकी छ होइन।
3 घन्टा 3 बजे चाहिँ छोरोभित्र एयरपोर्ट पस्नु पर्ने, 6 बजीको फ्लाइट छ, 3 घन्टा अगावै एयरपोर्ट इन्ट्री भइसक्नु पर्ने होइन।
अनि त्यसपछि चाहिँ छोरालाई प्लेन चढाइसकेपछि चाहिँ अब हामीले फर्किनु पर्ने हुन्छ, यहाँदेखि घरसम्म जानु पऱ्यो। अनि त्यसो हुँदाखेरि अब एकछिन चाहिँ हामी बस्छौँ, अनि त्यसपछि हामी छुट्छौँ है। साथीहरू हामी चाहिँ आइपुग्यौँ बागडोग्रा एयरपोर्टमा। ल साथीहरू अहिले चाहिँ हामी इन्डिया पुगेर
उता फेरि चेक
विदेश गएर फर्केर आइसक्यौँ है। अनि अलिअलि सामानहरू अलिअलि बोकेर आइयो। अनि पसिन पसिन भयो पुलमा चाहिँ यति धेरै भिड हुँदो रहेछ नि, बल्ल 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 पास गरेर आइयो। अनि भतिजलाई उता पुऱ्याएर फर्केर आउँदाखेरि के सामानहरू लिएर आएको। के के ल्याउनु भयो अरे?
यस्तै चिया रङ साबुन नुहाउने साबुन, कपडा धुने साबुन, अनि खाद्रा खुद्री बिहान चियासँग खाने सामग्रीहरू। नेपालमा भन्दा यतापट्टि अलिकति सस्तो थोरै आउँदाखेरि होइन, अलिअलि बोकेका छौँ यसो एक एक झोला।
सस्तो हुन्छ कि भनेर होइन। ल ल अहिलेलाई यति नै साथीहरू, गलेर हप्चु परान पर्यो, हिँड्दै आयो त्यो कारणले गर्दाखेरि। लौ त साथीहरू, अहिले चाहिँ म आज दिनभरिको कहाँ कहाँ के के भयो, कस्तो के के भयो सबै कुरा तपाईँहरूलाई देखाइहालेँ। अनि म चाहिँ अहिले भर्खरै मात्रै घरमा आइपुगेको छु। भर्खरै भन्दा नि 1 घन्टा जति भयो। अनि म चाहिँ अहिले आज दिनभरि त्यतातिर गएको धुलो धुवाँ होइन, सिलगढीतिर कस्तो के हुन्छ धुलो धुवाँ, तपाईँहरू त्यहाँ जानुहुनेलाई त सबैलाई थाहा छँदैछ होइन, कति धेरै धुलो उठ्छ, कति धेरै क्राउड छ भन्ने कुरा सबै तपाईँहरूलाई थाहा छँदैछ। अनि त्यस्तोमा भागदौड गरेर अहिले भर्खर घरमा आइपुगेर चट्ट नुहाइधुवाइ गरेर शीतल शरीर पारेर चाहिँ म चाहिँ अब खाना खाएर आराम गर्न लागेको छु। अनि मेरो भिडियो सुरुदेखि लास्टसम्म जसले हेर्नुभयो सबैजनालाई धन्यवाद। अब हेर्नुहुने जसले मेरो भिडियो नयाँ हुनुहुन्छ, मेरो भिडियो हेरिदिनु भयो तपाईँहरू सबैजनालाई धन्यवाद। अब हेर्नुहुनेलाई पनि धन्यवाद। मेरो च्यानल खोजेर अनि यसको भिडियो हेर्नु पर्यो भनेर यसो चट्ट हेर्नुहुने, अलिकति हेर्नुहुने, धेरै हेर्नुहुने, पुरै हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै भेटौँला अर्को भिडियोमा भन्दै अहिलेको लागि छुट्टिन्छु। नमस्ते।